मान्छे चाहिँ डुलाउँदा त नि ठुलो मम्मीलाई कहिले देख्नु, ठुलो मम्मीले अस्ति आउँदाखेरि डुलाएर बाटो बिर्सेर नि जानुभएको, स्वेटर पनि नमानेको
ए लौ न लौ लौ न ल।
मारे ठुलो मम्मी।
हुन्छ।
त्यही भन्नु पनि भयो भन्नु।
तिनचोटि भेट्यो हिजोसम्म, अस्तिको दिन बेलुका अनि हिजो बिहान अनि हिजो हस्पिटलदेखि केएमसीबाट लिएर घरमा।
अस्ति 7 बजीदेखिको।
जब तपाईँ नै राम्रो छैन भने बिचरा उहाँको जीवन के होला होइन। अनि त्यही भएर हामी प्रार्थना गर्छौँ, ठिकै छ, निको पार्नुहुन्छ। हजुर चाहिँ समयमा आउनुभयो होइन, जुन चाहिँ ढाडको त्यस्तोले गर्दा घाँटीसम्म पुर्याउनुबाट प्रभुले समयमा ल्याउनु भयो नि त होइन। यो हाम्रो योजना होइन, माथिबाट प्रभु जान्दछ मेरो छोराछोरी चाहिँ यसरी समस्यामा छ है, यहाँ गयो भने चाहिँ यसरी निको हुन्छ भन्ने पनि प्रभुले जान्दछ। अनि त्यही भएर
हेलो,
जय मसीह हो नानु। नानु, हामीहरू आउँदैछौँ है मम्मीलाई।
म चाहिँ सुरुमा यहाँ आउँदाखेरि यो जिजस टिभी नेपालमा आउँदाखेरि म पहिला सुरुमा यो लट्ठी टेकेर यहाँनिर यसरी बाङ्गो भएर आएको थिएँ यस्तो तरिकाले। जब यहाँनिर आएर मैले जब यहाँ प्रार्थना गरेँ, हाम्रो गुरुआमाहरूले जब प्रार्थना गरिदिनु भयो, यहाँ जिजस टिभी नेपालले हाम्रो प्रभुले हामीलाई यहाँनिर एउटा राम्रो उपचार र विश्वास गरेर यहाँ आएर म यो ठाउँमा आएर यसरी सिधा उभिएर हिँड्ने भएको छु। अहिले यहाँदेखि यहाँ बसेर यहाँको एउटा विश्वास मैले भित्री लिएको छु र प्रभुले पनि मलाई एउटा उहाँको चरण उहाँको उयसमा मलाई लिनुभएको छ र म अझै पनि विश्वास गरिरहेको छु, विश्वास गर्छु, गरिरहन्छु, यसमै म हिँड्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हजुरहरू पनि कसैले यसरी नै लट्ठी टेकेर हिँड्नु भएको छ, कसैलाई समस्या छ भने तपाईँ यो ठाउँमा आएर जिजस टिभी नेपालमा आउनुहोला। यो तपाईँहरूलाई एकदम यहाँनिर एकदम राम्रो, एकदम तपाईँको एउटा के भन्नु चाहिँ म अब मलाई विश्वास छ यो ठाउँमा, किनकि म अब यो लट्ठी पनि यहीँ छोडेर म जाँदैछु।
यो चाहिँ गुरुआमालाई म यहाँ मेरो यो चाहिँ एकदम यो मेरो हो होइन।
येशूलाई आमेन, हालेलुया।
म चाहिँ मेरो छोरी र मेरो श्रीमान चाहिँ बिरामी हुनुभएर यहाँ जिसस टिभी नेपालमा आएको थिएँ। योभन्दा कति अस्तिको हप्ता आएको थिएँ। यहाँ हामी 5 दिन बसेर फर्क्यौँ। मेरो छोरी चाहिँ एकदम धेरै ज्वरो चाहिँ धेरै नै ज्वरो र तर्सिने, अनि त्यो के भन्छ अब बाहिर अर्कैबाट भन्दाखेरि त जङ्गलीले भेट्ने त्यस्तो खालको जो यो समस्या थियो। यहाँ आएर हामी भर्ना भएर चाहिँ 4 दिन बसेर 5 दिन बसेर जाँदा चाहिँ ठिक भएर गयौँ। र मेरो पतिको चाहिँ नसा सम्बन्धी समस्या, यो पछाडि ढाडको नसा चेप्टेको, अनि उहाँको चाहिँ हिँड्नै नहुने, एकदम कुप्रो परेर आउनुभएको थियो यहाँ लट्ठी टेकेर। अनि हामी 5 दिन बसेर फर्किँदा चाहिँ उहाँ चाहिँ एकदम अलिक सिधा हुनुभएको, योभन्दा धेरै कुप्रो हुनुहुन्थ्यो। सिधा भएर लट्ठी छोडेर चाहिँ हामी मजाले उहाँ चाहिँ हिँडेर जानुभएको थियो। हाम्रो चाहिँ त्यही हो, यहाँ आएर चाहिँ आशिष पाएको चाहिँ त्यही हो। धन्यवाद।